नेपाल थामी समाजका क्रियाकलापहरूलाई अगाडि बढाउनको निम्ति एउटा जुझारु टिम बन्छ भनेर आज यो अधिवेशन सम्पन्न हुन गइरहेको छ। विशेष गरी यो अधिवेशन एकदमै भव्यताको साथ सफल होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी स्वभावैले सोझा र इमान्दार थामीहरू धेरैजनालाई म थामी समुदाय जहाँ जहाँ बस्नुहुन्छ नेपालको विभिन्न ठाउँमा पुगेर, विभिन्न जिल्लाहरूको विभिन्न बस्तीमा पुगेर यसो हेर्छु, उहाँहरूको सोझोपन, उहाँहरूको रहनसहन, उहाँहरूको खानपिन, उहाँहरूको लवाज, बोली वचन सबै कुरा यसो हेर्दा यस्तो लाग्छ हामी कुन व्यवस्थामा बसेका छौँ, कुन व्यवस्थामा हामी अहिले आफ्नो जीवनलाई व्यतीत गरेका छौँ भन्ने पनि थाहा छैन। त्यसकारण धेरै अग्रज व्यक्तित्वहरूले अघि नै बोलिसक्नु भएको छ, मभन्दा धेरै जान्ने मान्छेहरूले चाहिँ धेरै कुरा राखिसक्नु भएको छ। हामी स्वभावैले अरूलाई छलकपट गर्न जान्दैनौँ, अरूलाई चाहिँ ढाँट्न जान्दैनौँ, अरूलाई झुट बोल्न जान्दैनौँ, तर हामी आफैले आफ्नो ठाउँ खोज्न पनि जान्दैनौँ। यसो मैले विचार गर्छु, म हेर्छु, म अनुमान लाउँछु। म हिजो मात्रै रामेछापको डडुवामा चाहिँ पुगेर त्यहाँ पनि एकदम ठुलो एकदम भव्य कार्यक्रम थियो, म त्यहाँ पुगेर आएँ। मैले आजको यो कार्यक्रमलाई हिजो स्मरण गरेँ, भोलि हाम्रो दोलखामा चाहिँ हाम्रो जिल्ला सम्मेलन हुँदैछ भन्ने हिसाबले मैले त्यहाँ पनि केही केही कुराहरू मेरो अन्तर्मनमा मैले तुलना गरेँ। धेरै ठाउँमा हामी बसोबास गर्दै आएका छौँ, जसको चाहिँ पुर्खाको पाइलाको डोब अझै यही माटोमा छ भन्ने कुरा हाम्रो इतिहासले बताउँछ। त्यसकारण हामी सबैले हाम्रो समुदाय उठाउनको निम्ति, समुदायलाई माथि पुर्याउनको निम्ति सशक्त भएर लागेका छौँ। विशेष गरी अहिलेको कार्य समितिमा जो टिम हुनुहुन्छ, भरे एउटा प्रक्रियाबाट फेरि अर्को टिम आउनुहुन्छ। यो टिमले एकदमै सशक्त र सफल कार्यहरू गर्नुभएको छ। विशेष गरी यो टिमलाई म एकदमै आभार प्रकट गर्न चाहन्छु र म धन्यवाद पनि भन्न चाहन्छु। केन्द्रमा पनि एकदमै लागि पर्नुहुने अध्यक्षज्यू चाहिँ समुदायको निम्ति कहिले झापा पुग्नुहुन्छ, कहिले मोरङ पुग्नुहुन्छ, कहिले भोजपुरदेखि इलामदेखि विभिन्न ठाउँमा पुग्नुहुन्छ। हाम्रो जिल्लाको टिम पनि त्यत्तिकै सशक्त भएर इतिहासमा कहिले पनि नमेट्ने काम दुई चारवटा काम गर्नुभएको छ। त्यसको निम्ति यहाँहरूलाई म विशेष विशेष धन्यवाद भन्न चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। जसमा हामीले पनि केही केही भूमिकाहरू निर्वाह गऱ्यौँ। विगु गाउँपालिकाले पहिलो वर्ष चाहिँ जिल्ला स्तरमा एउटा हिजो धेरैजना व्यक्तित्वहरूले सुरु गर्नुभएको, सङ्कलन गर्नुभएको ती लेखन कार्यहरूलाई चाहिँ हामीले जिल्लाव्यापी रूपमा एकरूपता बनाउने खालको एउटा सिलोकी पालकी निर्माण गऱ्यौँ। अघि नै होम सरले धेरै कुरा राखिसक्नु भएको छ। त्यसपछि हामीले केन्द्रीय स्तरमा नेपालभरि रहेको थामी जातिमा हाम्रो भाषा, कला, संस्कार, संस्कृतिका कुराहरूलाई कसरी हामीले एकरूपता रूपमा मनाउने र हाम्रो संस्कार संस्कृतिलाई कसरी चाहिँ जिउँदो राख्ने भन्ने खालको हामीमा चिन्ता भएर हामीले त्यो एउटा महान काम गऱ्यौँ। स्वाभाविकले विगु गाउँपालिकामा एउटा नेतृत्वमा म उपाध्यक्ष भएर बस्दै गर्दा जात जाति, वेशभूषा, संस्कार संस्कृतिका कुरालाई पहिलो प्राथमिकता दिएर काम गर्दै गर्दा यति कुरा यहाँहरूको माझमा भन्न चाहन्छु कि ती मत दिने हातहरू, विगु गाउँपालिकाको त्यो मत प्रदान गर्ने हातहरूप्रति म हार्दिक नमन भन्न चाहन्छु, जसको कारण थामी समुदायको एउटा कहिले पनि नमेटिने, कहिले पनि नसकिने एउटा इतिहास हामीले तयार गर्न सक्यौँ, एउटा काम तयार पार्न सक्यौँ। त्यसको लागि मेरो सम्पूर्ण मतदाता आदरणीय व्यक्तित्वहरूलाई म सबैलाई सम्झेर म हार्दिक नमन भन्न चाहन्छु। मैले धेरै कुरा भनिराख्नु पर्ने छैन। यसपालि हामीले तामाङ समुदायको र थामी समुदायको पाठ्यपुस्तकलाई कसरी निर्माण गर्ने र हाम्रो भाषा, कला, संस्कार, संस्कृतिलाई त्यो टोल टोलबाट हामीले कसरी जगाउने भन्ने कुरा चाहिँ हामीले निर्णय गरेर यसपालि विगु गाउँपालिकामा थामी पाठ्यपुस्तक र तामाङ पाठ्यपुस्तक सुरु गरेका छौँ। त्यसै गरी यस्ता विभिन्न कार्यहरू छन् जुन चाहिँ यहाँहरूको माझ मैले ती भनिराख्नु पर्दैन, धेरै कुरा अघि नै हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ। विशेष गरी अब यो बन्ने हाम्रो चाहिँ कमिटी एकदमै सशक्त, जुझारु र एकदमै स्वार्थ नभएको, हामी नेतृत्वमा बसेर केही केही